नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइमको आजको श्रृङ्खलामा हामी नेपालको पछिल्लो राजनैतिक घटनाक्रमलाई त छुन्छौँ नै, त्यो सँगसँगै अहिले सरकारलाई समर्थन दिइरहेको र फिर्ता नलिएको माओवादी केन्द्र, जसले नयाँ सरकार गठनको लागि पहल गरिरहेको छ भनेर बाहिर चर्चा पनि छ र त्यो प्रकारको देखिन्छ पनि। माओवादी केन्द्रले हिजो एउटा निर्णय गरेको छ, सर्वोच्चले गरेको फैसलाको पुनरावेदन गर्ने र यो निर्णय सँगसँगै अब यो किन गरिँदैछ, यसको के फाइदा छ, यसले फेरि राजनीतिक घटनाक्रमलाई कतातिर लान्छ, यो एउटा चर्चाको विषय बनेको छ। आज हामी यही विषयमा कुराकानी गर्दैछौँ र कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ कानुनका जानकार कानुनविद पनि र राष्ट्रिय सभाका सांसद पनि रामनारायण बिडारी। स्वागत छ बिडारी सर।
धन्यवाद।
हिजो कानुनविदहरूसँग माओवादी केन्द्रले छलफल पनि गर्यो र सर्वोच्चको निर्णय जुन आयो त्यसमा एकचोटि पुनर्विचार गर्नलाई पुनरावेदनमा जाने भन्ने निर्णय पनि भयो भन्ने कुरा सार्वजनिक भइसकेको छ। त्यो कानुनविदहरूको छलफलमा तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँ पनि एकजना कानुनको विज्ञ हुनुहुन्छ। तपाईँहरूले खास किन त्यो प्रकारको सुझाव दिनुभयो, यसलाई पुनर्विचार गर्नुपर्छ, अदालत जानुपर्छ भन्ने प्रकारको?
मैले त तपाईँको त्यो 23 गते फैसला भयो, 4 बजेतिर त्यो फैसला सार्वजनिक भयो, करिब करिब 5:30-6 बजेतिर यस्तै कुनै एउटा टेलिभिजनमा मैले अन्तर्वार्ता दिएँ यही विषयमा। त्यो बेला मैले फैसला राम्रो पढेको पनि थिएन, जे जिस्ट अलिकति मात्रै पढेको थिएँ। त्यही बेलामा नै यो पुनरावलोकन गर्नुपर्छ भने र हिजो पुनरावलोकन गर्न ढिलो भइसक्यो भनेर मैले उहाँहरूलाई सुझाव दिएँ। हुन त कानुनले 60 दिनभित्र गर्नुपर्छ भन्ने छ, पुनरावेदन होइन पुनरावलोकन चाहिँ गर्ने, अपिल होइन रिभ्यू गर्ने। रिभ्यू भनेको चाहिँ कस्तो हुन्छ भन्नु होला भने संविधानको प्रावधान मिचियो, सर्वोच्च अदालतले गरेको नजिरहरूलाई व्यवस्था गरियो र डाइरेक्ट कानुनको चाहिँ अवज्ञा गरियो भने त्यसलाई रिभ्यू गर्ने।
त्यसलाई रिभ्यू गर्ने।
रिभ्यू भने सर्वोच्च अदालतले गरेको फैसला सर्वोच्च अदालतले हेर्छ, जस्तो चाहिँ नि जिल्ला अदालतले गरेको फैसला जिल्ला अदालतले हेर्दैन नि, उच्च अदालतले गरेको फैसला उच्च अदालतले हेर्दैन नि। यो रिभ्यू चाहिँ कतै इरर छ कि, मान्छे न हो, न्यायाधीश भने मान्छे हो, कहिलेकाहीँ झौझाले दिन गएर न्याय फैसला गरे होला हुनसक्छ, कहिलेकाहीँ एकदम निराश भएको दिन फैसला गरे हुनसक्छ। त्यस कारणले त्यहाँ कतै न कतै लिगल इरर, कानुनी चाहिँ नि त्रुटि भएको छ भने त्यसलाई सच्याउने भने हो। यसमा बहस पनि हुँदैन, त्यो निवेदन जान्छ न्यायाधीशहरूले, हुँदैन।
ए यसमा बहस गर्ने हो भने त्यो केही पनि हुन्न, मतलब त्यो के छ भनेर हेर्ने चाहिँ उहाँहरू नै हुनुहुन्छ कि छुट्टै गठन हुन्छ?
अनि म बताउँछु। अनि त्यो यसो हेर्नुहुन्छ उहाँले निवेदन, इरर देखियो भने निस्सा दिनुहुन्छ,
निशा।
अनुमति दिया भने त्यो हाम्रो लिगल वर्ड हो त्यो निस्सा। ल तिमीले चाहिँ नि पुनरावलोकन हुने भयो भन्यो भने चाहिँ मुद्दा स्टार्ट भयो, अनि बहस हुन्छ, अनि चाहिँ दोहोरो बहस हुन्छ।
ए ए
त्यस कारणले यो चाहिँ हामीले पहिलाको संविधानमा 47 सालको संविधानमा चाहिँ जुन चाहिँ न्यायाधीशले फैसला गरेको थियो त्यही न्यायाधीशले हेर्ने भन्ने कुरा थियो 47को संविधानमा।
ए
हामीले संविधान सभा चाहिँ बाट संविधान बनाउँदा चाहिँ हामीले त्यही न्यायाधीशले हेर्ने नगरौँ, दुईवटा न्यायाधीशले हेरेको छ भने तिनवटा न्यायाधीशले अर्कै न्यायाधीशले हेर्ने गरौँ भनेर अहिले संविधानमा अर्कै न्यायाधीशले हेर्छ।
त्यो व्यवस्था।
त्यस कारण तिनवटा न्यायाधीशले अर्कै न्यायाधीशले त्यो फैसला गर्ने बाहेक न्यायाधीशले हेर्ने भए हुनाले यसमा तिन चारवटा कुरा चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण कुरा छ, दूरगामी कुरा छ, जुडिसियरीको फन्डामेन्टल प्रिन्सिपल विरुद्धको कुराहरू छन्, विधिशास्त्रीय दृष्टिकोणले पनि गलत छ भनेर हामी जान्छौँ। त्यसबारे फेरि कुरा गरौँला।
अब यो त प्रक्रिया भयो, जाने निर्णयको विषयमा कुरा भयो। तपाईँले त्यही दिन नै त्यो कुरा गर्नुभएको थियो। अब अहिले केही दिनपछि हिजो माओवादी केन्द्रले त्यसलाई औपचारिक रूप दियो, त्यो आफ्नो ठाउँमा छ। त्यो पनि कहिले त्यो जाने भन्ने त त्यो ठ्याक्कै मिति त तय भइसकेको छैन क्यारे, होइन? जे त्यो प्रक्रियामा चाहिँ होला।
त्यो चाहिँ पार्टीले निर्णय गरेर अब त्यो कसले मुद्दा यो रिभ्यू कसले हाल्ने भन्ने नि तिनजना मान्छेले हाल्न सक्छ, एउटा प्रचण्डले, एउटा माधव नेपालले, एउटा ओलीजीले, ए चारजना भनौँ, एउटा निर्वाचन आयोगले, चार थरीले हाल्न सक्छ। त्यसमा अब ओलीजीले यो कुरा खुसी हुनुभएको छ भन्ने हल्ला छ, यो फैसलाबाट खुसी हुनुभएको छ भन्ने हल्ला छ।
हल्ला होइन, त्यो त देखिरहेको छ, वातावरण नै देखिरहेको छ।
है। त्यस कारणले उहाँले हाल्ने कुरा भएन होला। निर्वाचन आयोगले पनि हाल्ला जस्तो मलाई लाग्दैन, किनभने निर्वाचन आयोग पनि साइलेन्स बसेर ठिकै गरेको छ भने होला। तेस्रो चाहिँ माधव नेपालजीलाई हाल्नलाई असजिलो छ, उहाँको नेकपा एमाले पार्टीको निर्णय चाहिन्छ मुद्दा हाल्न, त्यहाँबाट निर्णय गराउन सक्नुहुन्छ कि सक्नुहुन्न?
त्यो सम्भावना छैन।
अब गर्ने चाहिँ नेकपा एकता केन्द्र, माओवादी एकता केन्द्र होइन, माओवादी केन्द्रले चाहिँ गर्न सक्नुहुन्छ, उहाँको त पार्टीले निर्णय गराउनु।
केन्द्रले। मतलब यसका अध्यक्ष पुष्पकमल दाहालले नै हाल्नुहुन्छ भन्ने बुझ्दा भयो। अहिले अरू बाटोहरू खासै देखिएन।
त्यसो भए हुनाले हामीले चाहिँ त्यही सल्लाह दिएका छौँ। अब यो हाल्दा के
त्यो त मैले तपाईँले सोध्न खोजेको त्यही थियो। तपाईँले हिजो हाम्रै टेलिभिजनमा पनि एउटा बाइटमा भन्नुभएको छ, केही नजिरहरू पनि तपाईँले प्रस्तुत गर्नुभयो, उदाहरणहरू पनि दिनुभयो। अब यो पुनर्विचार गर भनेर, यो हेर भनेर, रिभ्यू गर भनेर हाल्ने त आफ्नो ठाउँमा छ, तर यसको पछाडि दरिलो भनौँ न एउटा आधार अथवा साँच्चै त्यो आफ्नै निर्णय चाहिँ बदल्छ कि बदल्दैन सर्वोच्चले भन्ने अर्को एउटा गम्भीर प्रश्न पनि छ। तपाईँहरूले के देखेर यो प्रकारको सुझाव दिनुभएको छ? सम्भावना कतिको देख्नुहुन्छ?
यसमा मलाई चाहिँ म न्यायाधीश भए यस्तो फैसला गर्दिनँ थिएँ। न्यायाधीश हुने योग्यता हामीसँग छ होइन। अनि जो श्रीमानहरूले न्यायाधीशहरूले गर्नुभयो उहाँहरूले पनि त्यति हेक्का राख्नु भएन कि भन्ने लाग्छ। यो फैसला सोझै राजनीतिमा प्रवेश गर्यो। कुनै राजनीतिक दललाई दर्ता खारेज गर्ने कुरा संविधानको धारा 269 र 70 ले रोकेको छ। नेपालको अहिलेको संविधानले राजनैतिक दलको दर्ता खारेज हुँदैन, राजनीतिक दलको लाई प्रतिबन्ध लाउन सकिन्न। यसमा डाइरेक्ट प्रतिबन्ध केमा लाग्यो भने नेकपा भन्ने पार्टी जुन छ नि, त्यसले त एउटा कमिटी बनाएको छ, त्यसको त एउटा झन्डा छ, त्यसको त एउटा चुनाव चिन्ह छ, त्यसको त एउटा सम्झौता छ, दुईटा मिलेको।
त्यसका प्रतिनिधिहरू छन् सबैतिर।
यो सबै चिज यथावत कायम छ। तर तिमीहरू चाहिँ अब दर्ता के अरे दल बनाउनु पाउँदैनौ भन्यो, तिम्रो दल खारेज भयो भन्थ्यो, एउटा ब्लन्डर थियो। दोस्रो चाहिँ हाम्रो जुरिस्प्रुडेन्सले, विधिशास्त्रीय दृष्टिकोणले फन्डामेन्टल कुरा के हो भने तपाईँले जे कुरो अदालतलाई माग्नु भएको छ अदालतले त्यो दिने हो या नदिने हो या और नो भन्ने हो। यसमा कटेलजीले के माग्नु भएको छ भने एमाले र माओवादीको एकता बदर गरी पाऊँ भन्ने उहाँको माग होइन। अनि उहाँको माग यो सूर्य चिन्ह मैले पाऊँ भन्ने उहाँको माग होइन। अनि यो दुईटा पार्टी खारेज गरी पाऊँ भन्ने पनि उहाँको माग होइन। यो दुईटा पार्टीलाई पहिला जे थियो त्यही बनाइ पाऊँ भन्ने पनि उहाँको माग होइन। उहाँको माग जम्मा एउटा, मेरो पार्टीको नाउँ नेकपा, उनीहरूले पनि नेकपै राखे, त्यसकारण मसँग जुध्यो। जुधेको कुरामा अब यो काम नाम मेरै कायम गरी पाऊँ, उनीहरूलाई के गर्नुपर्छ उनीहरूको नाम उनीहरूले जानु, उहाँले माग गर्नु। कानुन के छ? राजनीतिक दल सम्बन्धी कानुन
जस्तो उहाँलाई तपाईँको पार्टी आधिकारिक भयो, तपाईँले नै पाउनुभयो नेकपा भन्ने फैसला भइसकेपछि त्यो स्वत दुईटा मिलेर बनेको त त्यो खारेज हुन्छ अथवा के छ त्यसको कानुनी कुरा के हो त्यसको?
हो। म बताउँछु। अनि त्यस्तो एउटा दल गयो, 100जना मिलेर एउटा पार्टी गठन गर्न निर्वाचन आयोग गयो, कोही 100जना मान्छे गयो र उसले नाम चाहिँ नि मेरो अहिले भनौँ नेकपा एमाले राख्छु भन्यो भने निर्वाचन आयोगले नो, यो नेकपा एमाले भन्ने अर्को पार्टी छ, चुनाव चिन्ह पनि अर्कैको छ, त्यस कारणले तिमीले अर्को नाउँ ल्याऊ भन्नु पो पर्छ त। सर्वोच्च आयोगले हेर्ने त के हो, निर्वाचन आयोगले त्यसो भन्यो कि भनेन, नभने भए निर्वाचन आयोगले त्यसो गर भन्ने हो। अर्काको पार्टी तिमीहरू आएछौ, तिमीहरूको पार्टी दर्ता सर्ता हुँदैन घर जाऊ भन्नु त भएन नि। तिमीहरूको पार्टी दर्ता गरेर चाहिँ खारेज भयो, अब तिमीहरू पहिला जहाँ जहाँ थियो ती ती जाऊ भन्नु भएन नि। उसले अप्सन दिनु पर्यो, समय दिनु पर्यो कि नाम परिवर्तन गर्ने। अब त्यो पनि गरेन। के गरिदियो उसले? पूर्व पार्टीहरू पूर्व अवस्थामै फर्किन्छन्, अब एमाले एमाले हुन्छ र माओवादी माओवादी हुन्छ।
भन्ने जुन प्रयोग गर्यो त्यो उसले मागेको भन्दा बढ्दा राजनीतिमा प्रवेश गर्यो। त्यसले यो चाहिँ त्यस भएर मान्छेले आशंका गरे यो कतै सेटिङ थियो कि, मान्छेले आशंका गरे, किनभने यस्तो चाहेको थियो मान्छेलाई। हेर्नुहोस्, हाम्रो यो दुईवटा पार्टी मिलेकोमा हाम्रो छिमेकी देश भारतलाई उल्का चिन्ता परेको थियो, हामीलाई थाहा छ।
भारतलाई मात्र होइन, त्योभन्दा टाढाको देशलाई पनि चिन्ता परेको थियो भनिन्छ।
अनि टाढाका देश युरोपियनहरूलाई चिन्ता परेको थियो, ए कम्युनिस्ट मिल्यो, बाफ्रे बाफ्रे, ठुलो कम्युनिस्ट पार्टी बन्यो, ठुलो कम्युनिस्ट पार्टी र त्यसले सरकारै बनायो, त्यसलाई कसरी फोर्ने भन्ने उनीहरूको ठुलो लगानी थियो। त्यो ठुलो
त्यसलाई कम्युनिस्ट पार्टीकै एक समूहका नेताले प्रश्रय पनि दिनुभयो फेरि।
अनि ठुलो चाहिँ नि लगानी भएको हुनाले यो चाहिँ नि बिस्तार बिस्तार चाहिँ नि गर्दै गएको थियो। अब अहिले त कहाँ देख्नुभयो तपाईँले, नेकपा मात्र फुटेन, नेकपा फुटेर दुईवटा पार्टी त पहिलाको थियो त्यो भयो, अब एमाले पार्टी पनि फुट्न सङ्घारमा छ, परिस्थिति त्यस्तो छ
त्यो परिस्थितिले अलग हुन पनि नसके त लगभग फुटे जस्तै त छ।
हो। त त्यसो भएको हुनाले यो अर्को चाहिँ नि यो हाम्रो रिभ्यू गर्ने अर्को महत्त्वपूर्ण पोइन्ट के छ भने, त्यो त मैले दुई तिनवटा भने। अर्को अस्ति भर्खर प्रतिनिधि सभा विघटन मुद्दामा सर्वोच्च अदालतको 5 जनाको संवैधानिक इजलासले, हाम्रो अदालतमा के हुन्छ सिस्टम भने धेरै न्यायाधीशले गरेकोलाई बृहत बेन्च भन्छन्, दुईटाले गरेकोलाई चाहिँ नि संयुक्त बेन्च भन्छन्, एउटाले गरेकोलाई एकल बेन्च भन्छन्।
हो, एकल
अब एकल बेन्चले गरेको कुरालाई संयुक्त बेन्चले, संयुक्त बेन्चले गरेको कुरालाई बृहत बेन्चले, फुल बेन्चले, पूर्ण इजलास भन्छन्, त्यसले चाहिँ नि बदर गरिदिन सक्छ भन्ने हाम्रो नियमावली छ।
हो
त्यसकारणले अब 5 जना न्यायाधीश बसेर प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा अहिलेको केपी शर्मा ओलीको सरकार नेकपाको सरकार हो, यो 76-1 को सरकार हो, यो बहुमतको सरकार, एक्लैले बहुमतको सरकार हो, नेकपा पार्टीको सरकार भएको हुनाले, एकल बहुमतको सरकार भएको हुनाले प्रतिनिधि सभा विघटन हुन सक्दैन भन्ने।
भन्ने निर्णय आयो।
अब दुईटा न्यायाधीश बसेर चाहिँ यो चाहिँ नेकपाको सरकार होइन, यो चाहिँ दुईटा पार्टी मिलेर बनेको सरकार हो, नेकपा र नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेर बनेको सरकार हो, 76-2 को सरकार हो। त्यस कारणले यो चाहिँ नि पूर्वावस्थामा जान्छ, यो सरकार चाहिँ नि अब दुईमा झर्छ भनेर भनेको पूर्ण इजलास अथवा संयुक्त के अरे संवैधानिक इजलाससँग बाजिने गरी दुईजना न्यायाधीशले त्यसलाई पो करेक्सन गरिदियो। ठुलो बेन्चलाई सानो बेन्चले
बृहत बेन्चले गरेको चिजलाई संयुक्त बेन्चले बदर जस्तो गरिदियो, अर्को प्रकारको आयो त्यहाँ।
बदर के अरे सच्याइदियो। त्यस कारणले पनि यो गलत छ। त सबै दृष्टिकोणबाट, संवैधानिक दृष्टिकोणको मैले दुईवटा धारा भनी, 270 र 69, मैले राजनीतिक दल सम्बन्धी ऐनको कुरा भनी, होइन? हाम्रो चाहिँ यो संविधान बनाउँदा धेरै मेहनत गरेर बनाएका कुरा मध्येमा दुईवटा कुरा थियो। एउटा प्रतिनिधि सभा सन्कीको भरमा प्रधानमन्त्रीले भङ्ग गर्न सक्दैन भनेर लेख्यौँ, त्यो कुरा अदालतले ओके गर्यो, अब त्यसमा धेरै डिस्कस गर्नु परेन।
भङ्ग गर्न नपाउने। हो।
दोस्रो कुरा हामीले यो पार्टी साह्रै विभाजन भइरह्यो, खास गरी मधेस केन्द्रित दलहरूलाई देखेर विडम्बनै लाग्ने गरी विभाजन भयो। दिनदिनै आज दुईवटा, एउटा पार्टी फुटेर दुईवटा भयो, दुईवटा पार्टी फुटेर चारवटा भयो, चारवटा पार्टी फुटेर चाहिँ नि आठवटा भयो, यस्तो हुन थाल्यो। त्यस कारण यसलाई रोक्ने कसरी भनेर हामीले राजनीतिक दल सम्बन्धी ऐनमा लेख्यौँ। उल्कै गाह्रो पर्यो भने एकचोटि फुट्न पाउँछ, त्यो पनि 40% र 60% भयो भने मात्रै पाउँछ, त्योभन्दा माथि भयो भने मात्रै पाउँछ, नत्र पाउँदैन। अनि त्यो पनि 40% र 60% एउटै ठाउँमा भएर हुँदैन, केन्द्रीय समितिमा नि हुनुपर्छ, संसदमा नि हुनुपर्छ, ल दुईतिर। यो कुरा केपी शर्मा ओली प्रधानमन्त्रीलाई मन नपरे हुनाले उहाँले अध्यादेश ल्याउनु भएको थियो पोहोर सालको वैशाखमा। यो होइन एकतिर भए पुग्छ कि केन्द्रीय समितिमा कि चाहिँ नि संसदमा, संसदीय दलमा, उहाँले त्यसो भन्नुभएको थियो। त्यसमा विरोध भयो, त्यो अध्यादेश उहाँले फिर्ता लिनुभयो, होइन? अब अहिले त्यसैले अड्किया छ। अहिले अब जसपा फुट्ने फुट्ने भन्ने हल्ला, अब एमाले फुट्ने फुट्ने भन्ने अवस्था व्यवहारले देखिन्छ। अब त्यस्तै अरू पार्टी काङ्ग्रेसको त फुट्ने नभने पनि बहुत रस्साकसी छ। हाम्रो देशमा दुईटा कुरा चाहिँ हामीले विचार गर्नुपर्ने, हाम्रो नेताले, प्रधानमन्त्रीज्यूले र अरू नेताले विचार गर्नुपर्ने कुरा एउटा देखिन्छ। हाम्रो देशमा जनमत अपच हुने नेता रहेछन्। म तपाईँलाई छोटकरीमा एक मिनटमा भन्छु। 15 सालमा काङ्ग्रेसलाई जनमत अपच भयो, पञ्चायत आयो। 51 सालमा काङ्ग्रेसलाई जनमत अपच भयो, यत्रो यत्रो चाहिँ नि के अरे आन्दोलन भयो, यत्रो चाहिँ नि हिंसा, द्वन्द्व, सङ्घर्ष, जनयुद्ध गर्नु पर्यो।
मध्य
माओवादीले चाहिँ नि 64मा चाहिँ नि जनमत प्राप्त गर्यो, उसले न त सरकार चलाउन सक्यो न त संविधान बनाउन सक्यो, दुइटै असफल।
पार्टी पनि फुट्यो नि,
अब पार्टी पनि फुटे। अब त्यसपछि अहिले नेकपा बनेर ठुलो जनमत प्राप्त भयो। हेर्नुहोस् त, यो कल्पनै नगरेको कुरा, अनावश्यक कुरा।
सोच्दै नसोचेका घटनाहरू भइदियो।
को प्रधानमन्त्री भएर देश डुब्छ? कुनै प्रधानमन्त्री नभए देश डुब्छ? कुनै प्रधानमन्त्री भए देश डुब्छ? त्यो त होइन नि। पार्टीले कन्ट्रोल गर्ने हो नि पार्टी सिस्टममा। अब हेर्नुहोस्, प्रधानमन्त्री र अरू नेताहरूको बिचमा मारामार परेर यो कल्पनै नगरेको कुरा चकनाचुर भएर अब चाहिँ नि हामी चाहिँ 3-4 चिरामा पुग्ने अवस्थामा। त्यस कारण जनमत अपच हुने नेताहरूको देश यो।
अब यदि सर्वोच्चले तपाईँले अहिले भन्नुभएको बुँदाहरूलाई टेकेर यो कुरालाई उल्ट्याइदियो भने के हुन्छ खास? त्यसपछिको परिस्थिति के हुन्छ फेरि?
नेकपा बिउतिन्छ।
फेरि पहिलाकै अवस्थामा आउँछ,
441 जनाको केन्द्रीय समिति भनेर वैधानिक भनेर निर्वाचन आयोगले त्यो कुरा लेखेर दिइसकेको छ हामीलाई, पार्टीहरूलाई।
वैधानिक हुन्छ त्यही नै।
अब त्यो 441 जनामा बहुमत जसको हुन्छ त्यो दलको नेता, के अरे पार्टीको नेता हुन्छ, अध्यक्ष हुन्छ। अनि त्यही पार्टीको चाहिँ नि दलको नेता जो हुन्छ त्यो प्रधानमन्त्री हुन्छ। सरकार कम्युनिस्टकै हुन्छ, होइन? सरकार कम्युनिस्टकै हुन्छ।
यो कुरा आउनलाई त फेरि निकै समय लाग्छ होइन? यो त प्रोसेसमा जाँदा ओर्दा 1-2 महिना लाग्न सक्छ।
अब यसो छ, यो चाहिँ अब यो चाहिँ हेर्नुहोस्, कटेलजीले हालेको मुद्दा 3 वर्ष, लगभग 3 वर्षपछि फैसला हो। यो पनि अदालतको असक्षमता हो। यत्रो कुरा परिवर्तन हुने कुरा, यत्रो महामारी हुने कुरा रहेछ, 3 वर्षसम्म सर्वोच्च के हेरेर बसेको थियो? सर्वोच्च न्यायालयले प्रायोरिटीमा राखेर हेर्नु पर्थ्यो नि, सत्तारूढ दलको मुद्दा यो, सत्तामा चेन्ज हुने कुरा, देश डामाडोल हुने कुरा भन्नु पर्थ्यो। यसको चाहिँ के छ भने निस्सा दिनलाई धेरै दिन लाग्दैन। अघि मैले भने निस्सा दिनलाई, निस्सा प्राप्त गरेपछि प्रधान न्यायाधीशले यसलाई प्रायोरिटीमा राखेर, प्राथमिकतामा राखेर, अग्राधिकारमा राखेर छिटो गर्न चाहनुभयो भने 1-2 महिनामा हुन्छ। अब चाहनु भएन भने 5 वर्ष नै हुन्छ।
त्यही त। अब यहाँ के देखियो भनेदेखि प्रधानमन्त्रीले जब संसद विघटन गर्नुभयो, चुनावको घोषणा पनि गर्नुभयो, दुई चरणमा चुनाव गर्ने भनेर मिति नै घोषणा भयो। त्यसपछि जुन प्रकारको आन्दोलन सडकमा भए, विभिन्न ठाउँमा भए, बुद्धिजीवीहरू सडकमा उत्रिए, त्यो बेलाको परिस्थिति के थियो? संसद पुनर्स्थापना सर्वोच्चले गर्ने आदेश दियो भने त तुरुन्तै त्यसको भोलिपल्ट नै सबै कुराहरूको समाधान हुन्छ होला होइन, प्रधानमन्त्री पनि चेन्ज हुनुहुन्छ होला, यतिसम्म कुरा थियो कि राष्ट्रपतिलाई पनि महाअभियोग लगाइन्छ होला जस्तो हल्लाहरू जुन थियो। तर सर्वोच्चले त्यो निर्णय गरिदिइसक्दाखेरि पनि राजनीतिक घटनाक्रम त झन् गन्जागोल कता कता के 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 देखिरहेको छ। यो प्रकारको गन्जागोल किन छ? त्यो खास पुनर्स्थापना भइसकेपछि सबै कुरा ठिक हुन्छ भनेर तपाईँकै पार्टीका नेताहरूले भन्दै आइरहनु भएको थियो, भोलिपल्टै हामी विकल्प दिन्छौँ भनिरहनु भएको थियो, खास के कारणले अड्किरहेको छ अहिले?
यो मोरालिटीको कुरा हो, कानुनी कुरा भन्दा पनि राजनीति गर्ने मान्छे इमान्दार हुन्छन्, राजनीति गर्ने मान्छे नैतिकवान हुन्छन्, राजनीति सुन्नु, राजनीति गर्ने मान्छे असल हुन्छन्, नेता असल हुन्छन् भन्ने न एजम हुन्छ पहिला।
त्यो त सिद्धान्तको कुरा भयो नि।
तर परिस्थितिले सबै प्रमाणले खराब हो भने प्रमाणित नभएसम्म नेता असल हुन्छन् भन्ने हो। अब सर्वोच्च अदालतको फैसलापछि चाहिँ नि प्रधानमन्त्रीज्यूले राजीनामा दिनुहुन्छ भन्ने सबैलाई लागेको थियो। कारण उहाँले त ठुलो कदम उठाउनु भयो, संविधानमा नलेखेका कुरा गर्नुभयो, संविधानमा नभएको कुरा गर्नुभयो, यत्रो प्रतिनिधि सभा विघटनै गरिदिनु भयो, 5 वर्षमा हुन्छ चुनाव भनेर 3 वर्षमा चुनाव गराइदिनु खोज्नु भयो, यत्रो प्रकारको मेहनत गरेर संविधान बनाएको, मध्यावधि नहोस् भनेर संविधान बनाएको, संविधान बनाउने बेलामा प्रधानमन्त्री सहितको सारा चाहिँ सुभाष नेमाङ सहितको चाहिँ सारा मान्छे लागेर चाहिँ प्रतिनिधि सभा विघटन गर्न नसक्ने कुरा कसरी गर्न सकिन्छ भनेर छलफल गरेर गरे। म त त्यो टिममै थिएँ, 5 जना र 15 जनाको टिममा। त्यस्तो गरेर बनाएकोमा सर्वोच्चले प्रधानमन्त्रीजी तपाईँले गरेको कुरा त गलत छ, संविधानको विरुद्धमा छ, तपाईँले गर्न नहुने काम गर्नुभयो, तपाईँले गरेको काम त बदल हुन्छ बुझ्नुभयो भनेर फैसला गरेपछि हो त मैले यत्रो काम गरेको छु होइन भनेर मान्छेलाई सडकमा मोटरबाट हिँड्दा पिच्च थुकेको प्रधानमन्त्रीले थुकेको देख्यो भने जनताले विरोध गर्यो भने राजीनामा दिने पृथ्वीमा त्यस्ता प्रधानमन्त्री छन्।
छन्।
एउटा 20 वर्ष अगाडि कुनै महिलाले मलाई त यसो आँखा सन्काएको थियो यसले भनेर आरोप लगाइदिएको भरमा राजीनामा दिने प्रधानमन्त्रीहरू छन्। सिंहदरबार जल्दाखेरि घर सुतिरहेको कीर्तिनिधि विष्ट बिहान जुरुको उठेर मेरो पालामा सिंहदरबार जल्यो, अब म प्रधानमन्त्री हुनुहुन्न भनेर राजीनामा दिने मान्छे छन्। हुरी बतास आएर रङ्गशालामा चाहिँ मान्छे कुदाकुद गर्दाखेरि मान्छे चाहिँ नि दुई मर्न गए, ओहो प्रधान के अरे खेलकुद मन्त्रीले ओहो मेरो खेलकुद खेल्दाखेरि मान्छे चाहिँ हुरी बतास आएर मऱ्यो, मैले यसमा चाहिँ ढोका खोल्नलाई अलिक ठुलो ढोका भएन, सानो ढोका भएको कारणले भएर मैले राजीनामा दिन्छु भनेर राजीनामा दिने मान्छे यही छन् भने यत्रो मुलुकको 2 महिनासम्म अस्तव्यस्त बनाएर अरबौँ रुपियाँको खर्च, अनावश्यक विकास निर्माणको काम ठप्प, संविधान नालायक बन्ने, निष्क्रिय बन्ने, संविधानका सारा धाराहरू निष्क्रिय हुने खालको यस्तो प्रकारको काम गरेकोमा प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ भन्ने लागेको थियो मान्छेहरूलाई, उहाँले दिनु भएन। नदिएपछि अब सुरु भयो खेल। अब के खेल सुरु भयो भने पार्टी फुटाउने खेल। अब सुरु खेल भयो। अब के हो त भने पार्टीलाई कारवाही गर्ने खेल, मान्छेलाई हटाउने खेल। यी सबै हुन थालेपछि त यो चाहिँ व्यापारिक कुरा भयो, यो राजनीतिक कुरा भएन, राजनेताको कुरा भएन। यो व्यापारमा के गर्यो भने मुनाफा हुन्छ भनेर तस्करहरूले गर्ने खेल जस्तो भयो।
अब हामी लगभग अन्त्यमा छौँ। अब तपाईँसँग रोचक वार्ता हुन्छ, अलि लामै समय वार्ता गर्दाखेरि हुन्छ, तर हाम्रो समय सकिन लागेको छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन कहिले फिर्ता लिन्छ, माओवादी केन्द्र किन चुप लाएर बसिरहेको छ भन्ने प्रश्न गर्छन् कि धेरैजसो मान्छेहरू अहिले। यसमा तपाईँको जवाफ के छ?
हिजो पनि यो कुरा उठेको थियो त्यहाँ, हामीले फिर्ता लिनलाई
अनि यत्रो धेरै कुरा भएको छ, सबभन्दा अगाडि माओवादी नै देखिन्थ्यो, ऊ किन फिर्ता लिइरहेको छैन, यसको पछाडिको खेल के हो भन्ने कुरा छ।
हो अहिले फिर्ता लिने एउटा सामान्य कुरा छ, यसमा जम्मैलाई थाहा छ त्यो विकल्पको अर्को प्रधानमन्त्री तयार छैन भने मतलब बहुमत हुनु पऱ्यो नि प्रधानमन्त्री।
त्यही त कुरा यही आयो, प्रधानमन्त्री ओली यति धेरै शक्तिशाली हुनुभयो कि कानुनले त्यसरी जन्जेल त्यो बनाएको कि विकल्प यत्तिका दिनसम्म तयार कसैले गर्न सकेन। यसको खास चुरो कुरा चाहिँ के हो भन्ने हो नि त अहिले।
नेपालको राजनीतिक दल र नेताहरूमा स्वाधीनताको अभाव छ भन्ने कुराको प्रमाण यही हो। तपाईँ ओलीजीले गरेको सबै काम खराब छ भनेर सबै दलले भने हो नि। कसले भने? काङ्ग्रेसले आन्दोलनै गरे, जसपाले आन्दोलनै गरे, यो गैर संवैधानिक छ भने। अब ओलीजीले गैर संवैधानिक काम गरेको राजीनामा दिनु भएन। अब गैर संवैधानिक काम गर्ने चाहिँ प्रधानमन्त्री राख्नुहुन्न भन्ने उहाँहरूको नैतिक कुरा थियो नि, सबैजनाले भन्नु पर्थ्यो होला नि, तर उहाँहरूले स्वाधीनता प्राप्त गर्नु भएन, आत्मनिर्भर हुन सक्नु भएन पार्टीहरू।
यो को प्रधानमन्त्री बन्ने भन्ने कारणले हो यो अहिले यो प्रकारको विकल्प तयार नभइरहेको?
अहिले बहुमतै छैन नि, केपी शर्मा ओलीको विरुद्धमा बहुमत छैन,
मतलब होइन, अरू मिलेर पनि कसले नेतृत्व गर्ने भन्ने प्रकारको कारणले हो।
त्यसमा छैन, त्यो विवाद छैन। खालि केपीजीलाई टिकाउने कि नटिकाउने मात्रैमा छ। जसले चाहिँ नि यहाँ आनेकानी गरिराखेको छ नि त्यो पनि केपीजीलाई समर्थन गर्छु, तर लाज लागेको छ उहाँहरूलाई। अनि लाज लागेको कुरो सोझै भन्न नि नसक्ने, लुकेर ढोका थुनेर काम गर्ने कुरा यो परेन, यो जम्मैले देख्ने कुरा भयो। लाजगालले भन्न नसक्ने, तर केपीजी अहिले पनि बहुमतमा हुनुहुन्छ, हामीले समर्थन झिक्दा पनि बहुमतमा हुन सक्ने सम्भावना छ। त्यस कारणले समर्थन नझिकेको हुनुपर्छ।
विकल्प प्रस्तुत गर्नु। अब केपी ओली र केपी ओलीलाई एकदम समर्थन गरिरहनु भएका उहाँका कति निकट व्यक्तिहरू, राजनीतिक कर्मीहरू, बुद्धिजीवीहरू, कानुन व्यवसायीहरू के भन्छन्, ओलीकै सरकार चल्छ, यो कुनै अर्को विकल्पै छैन। ओलीको पनि त्यही अनुसारको वक्तव्य आउँछ, उहाँको भाषण आउँछ, होइन, प्रतिक्रिया आउँछ। खास तपाईँ चाहिँ के देख्नुहुन्छ, विकल्प कहिले तयार होला? यस्तो यो प्रकारको एक प्रकारको राजनीतिक अस्थिरता कहिलेसम्म जारी रहला?
यो चाहिँ नेपाली काङ्ग्रेस अलि डटेर आएन भने, जसपा आत्मनिर्भर भएन भने, ओलीजीकै सत्ता ठिक छ, ओलीजी नै प्रधान। तर म चाहिँ प्रतिनिधि सभा विघटन भएर मध्यावधि चुनाव हुनुभन्दा ओलीजी भइरहेकै ठिक, किनभने मध्यावधि चुनाव हुनु भनेको र प्रतिनिधि सभा विघटन हुनु भनेको चाहिँ यो संविधान फेल हुनु भनेको हो। यो संविधान फेल हुनु सट्टा 2 वर्ष अब झगडा गरी गरी भए पनि उहाँ नै बसिरहनु, किनभने नत्र चाहिँ मुलुकलाई अस्तव्यस्त हुन्छ।
हजुर,
त्यस कारणले कि काङ्ग्रेसले र माओवादी केन्द्रले र जसपाले आत्मनिर्भर भएर ड्याङ्ग निर्णय गरेर केपीजीलाई हटाउनु पर्यो।
त्यो निर्णय आउन सक्ने सम्भावना छ कि त्यो तरिसक्यो? किनकि जसपा त अलिकति यता नजिक भए जस्तो पनि देखिया छ।
टर्या छैन, होइन, टर्या छैन, तर यहाँ विभिन्न चलखेलको कारणले, अघि मैले भने जस्तो लाजगालको कारणले
चलखेल देशभित्रबाट कि बाहिरबाट? अहिले बाहिरबाट।
बाहिरबाट संसारभरका मान्छे लागेका छन्, यो कम्युनिस्ट पार्टीको सरकार हटाउनु पर्यो भनेर। सर अब देउवाले भन्नुभयो नि पार्टी फुटेपछि मात्रै म कुरा गर्छु भन्नुभयो पहिला, पार्टी फुट्यो, अब फेरि के भनिदिनुहुन्छ भने त्यो समर्थन फिर्ता लेसी गरिदिन्छु भन्नुहुन्छ, होइन? समर्थन फिर्ता लेसी के भनिदिनुहुन्छ, ल बहुमत हुने देखिनु पर्यो नि भन। अब त्यस्तो
यसको मतलब हामी जाँदा जाँदै अहिलेको परिस्थितिको उपज भनेको राजनीतिक दलहरू, यहाँका नेतृत्व गर्ने नेताहरू मात्रै होइन, विदेशी विश्वभरको चलखेल पनि प्रमुख कारण हो। तपाईँको जड कुरा यही हो।
प्रमुख कारण हो, फरकै छैन।
हुन्छ, यहाँको समय र विचारको लागि म धेरै आभार व्यक्त गर्न चाहन्छु।
म पनि सबै श्रोता र तपाईँको टिमलाई नमस्कार।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कानुन विज्ञ एवं राष्ट्रिय सभाका सांसद रामनारायण बिडारी। पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै एपी टक टाइमको समय आजको लागि सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।